हाम्रो देशमा खुलेर हामी यौनका विषयमा कुरा गर्न चाहँदैनौँ, समस्या यहाँनिर छ। मैले एउटा बहसमा आओस् भनेर कुरा ल्याउन खोजेको हो। झन्डै 1 लाखको हाराहारीमा रहेको यौनकर्मीलाई तपाईँले अस्वीकारै गर्न छँदै छैन भने जस्तो गर्नु त भएन। अहिले कोही पनि सभ्य मान्छे यौनकर्मी कहाँ जानु पऱ्यो भने डराउँछ, बरु थाइल्यान्ड जान्छ यहाँबाट।
हो,
तपाईँ त्यो अवस्था किन सिर्जना गर्नुहुन्छ? कि त तपाईँ यसलाई कडा कानुन बनाएर रोक्नुहोस्, होइन भनेदेखि यसलाई लिगलाइज गरेर यसलाई व्यवस्थित गर्नुहोस्।
रोक्नुहोस्।
समाजमा चलि पनि राखेको छ, सारा कुरा पनि भइरहेको छ, न राज्यलाई दुई पैसा आम्दानी छ, न यसले चाहिँ कुनै हिसाबले पर्यटनलाई महत्त्व पुर्याएको छ भन्ने आशयमा मैले भने हो, होइन? तर कुरा चाहिँ के हो भनेदेखि अब यसलाई अतिरञ्जित गरेर मान्छेले आफ्नो ढङ्गले व्याख्या गरे। यो सब कुराहरू भनेको समाजले एक्सेप्ट गर्ने नगर्ने भन्ने कुराहरू पनि बिस्तारै चाहिँ समाजले एउटा कुरालाई पचाउँछ, नयाँ कुरा जन्मिन्छ। समाजको तपाईँलाई चाहिँ संरचनाको इतिहास पनि यस्तै ढङ्गले निर्माण भएर गएको हुन्छ। हिजो नपचाएको कुरा आज पचाउँछ, आज नपचाएको कुरा भोलि पचाउँछ। ब्याक भएकै छैन, ब्याक भएको भने मैले फिर्ता लिए होइन। त्यस्तो विधि जुन ढङ्गले मिडियामा आयो त्यो ढङ्गको विरोध पनि होइन। केही साथीहरूको यसमा प्रतिक्रियाहरू रहे, एउटा प्रमुख सचेतकले यो ढङ्गले नभनेको हुन्थ्यो भन्ने प्रतिक्रियाहरू आए। मेरो भन्न त मैले तपाईँलाई चोट पुर्याउन खोजेको थिइनँ, तर तपाईँलाई चोट पुगि नै हाल्यो भने म फिर्ता लिन्छु, क्षमा याचना गर्छु तपाईँसँग।
थिएन भन्नुभयो। आज हामी बिएनटिभीमा र फरक विषयमा छलफल गर्न गइरहेको छौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रमुख सचेतक एवं प्रतिनिधि सभा सांसद माननीय श्यामकुमार घिमिरेज्यू हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँसँगको कुराकानी हामी सुरु गरौँ। मान्यज्यू नमस्कार।
नमस्कार।
चैत्र 3 गतेको एउटा हाउसमा यहाँको एउटा विवादास्पद अभिव्यक्ति बाहिर आयो। हुन त यो मान्यज्यूले यसमा चाहिँ क्षमा याचना गरिसक्नु भएको छ। यद्यपि यो विषय, यो विवाद जुन आउने विषय मान्यज्यूबाट किन यो के आधारले बाहिर आयो मान्यज्यू?
अब नेपालमा यौनको कुरा गर्ने बित्तिकै मान्छे तर्सिहाल्ने एउटा समस्या छ। नेपालमा अहिले भर्खरै आजको कान्तिपुरमा पनि आएको छ, एउटा आर्टिकल आएको छ, 85,000 भन्दा बढी यौनकर्मीहरू काम गरिरहेका छन्। संसारभरि यौनकर्मीहरू छन्। कुनै देशमा यसलाई कानुनी मान्यता छ, कुनै देशमा छैन। कुनै देशमा यसलाई आपराधिक हिसाबले हेरिन्छ, कुनै देशमा निरअपराधीकरण गरिएको छ, कुनै देशमा मान्यता छ कानुनी रूपमा, कुनै देशमा छैन। तर हरेक देशले यसलाई अन्डरस्टुड रूपमा स्वीकारेको चाहिँ छ। यसलाई कुनै न कुनै रूपले एक्सेप्ट चाहिँ गरेको छ। भारतमा तपाईँलाई यो कानुनी रूपमा मान्य छैन, तर भारतमा बकाइदा तपाईँलाई चाहिँ के छ, रेड लाइट एरियाहरू छन्, धेरै देशहरू यस्ता छन्। कतिपय देशहरूमा तपाईँलाई चाहिँ कानुनी मान्यता नै प्राप्त गरेको छ र धेरै देशहरूमा बहस चलिरहेको छ, यो पेसा हो कि होइन, यसलाई कानुनी मान्यता दिन उचित हुन्छ कि हुँदैन भन्ने विषयमा धेरै देशमा बहस छ। हाम्रो देशमा खुलेर हामी यौनका विषयमा कुरा गर्न चाहँदैनौँ, समस्या यहाँनिर छ। र कुनै पनि समस्या छ भने, कुनै पनि चिज छ, त्यो विषयमा खुलेर बहस गर्नुपर्छ। मेरो चाहिँ भनाइ, मैले एउटा बहसमा आओस् भनेर कुरा ल्याउन खोजेको हो, खुलेर बहस गर्नुपर्छ। नेपालमा 85-86 हजार यौनकर्मी त रहेछन् नि त भनेपछि आधिकारिक डाटाले पनि त्यही भन्छ। भनेपछि झन्डै 1 लाखको हाराहारीमा रहेको यौनकर्मीलाई तपाईँले अस्वीकारै गर्न छँदै छैन भने जस्तो गर्नु त भएन। नेपालमा अहिले के भन्नुहुन्छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँलाई यौनकर्मीहरूलाई? नेपालको कानुनले मानव बेचबिखन ऐन अन्तर्गत यसलाई कारवाही गर्छ। वेश्यावृत्ति सम्बन्धी कानुन, यौन कर्मी सम्बन्धी कानुन, कुनै पनि कानुन छैन, कानुनै बनाएको छैन। अहिले त्यसमा कानुन कारवाही गर्नु पर्यो भने यसलाई चाहिँ मानव बेचबिखन जस्तो गम्भीर अपराधसँग जोडेर कारवाही गर्ने गरिन्छ। भनेपछि यसलाई अब एउटा पुलिस अफिसर आयो, उसलाई मन लाग्यो भने उसले रेड गर्ने, एरियाहरूमा रेड गर्ने, उसले चाहिँ के छ भने पक्रेर लाने, हुल्का हुल लगाए हामी टेलिभिजनमा हेर्छौँ, ट्रकमा चढाएर लाने, कसैलाई मन लागेन उसले गर्दैन। भनेपछि त्यो न त्यहाँ एउटा निश्चित मापदण्ड छ। गुन्डाले त्यत्तिकै सताएका छन्, दलालले त्यत्तिकै सताएका छन्। भनेपछि तपाईँलाई यसलाई निरपराधीकरण गर्ने हो कि कानुनी मान्यता प्रदान गर्ने हो कि अर्थात् यसलाई चाहिँ कानुनी रूपमा कठोर दण्डित गर्ने व्यवस्था गर्ने हो। जे गर्नु छ गरौँ न, कानुनी रूपमा व्यवस्था गरेर गरौँ, कानुनद्वारा निर्देशित गरौँ त्यसलाई भन्ने कुरा के नराम्रो कुरा हो?
भन्ने कुरा यहाँले गर्नुभयो। अब यो हजुरले डाटै भनिदिनु भयो, 85,000 करिबको हाराहारीमा चाहिँ यौनकर्मीहरू छन् र यो अलिकति 2013कै डाटामा नै हजुरको 50-60 हजार भनेपछि अहिले 85,000 भनेपछि त्यो बढ्दो क्रममा छ होइन मान्यज्यू? हजुरले यो सान्दर्भिक कुरा उठाउनुभयो, यो बहसमा आओस्, योभन्दा किन योभन्दा अगाडि पनि यस्तो विषयमा विवाद उठेकै हो होइन, कुराहरू धेरै उठेका हुन् तर विवाद आउने, तथापि यो समाजले त यो स्वीकार गर्दैन मान्यज्यू, यो समाजले नपचाउने विषय भयो। त्यही भएको हुनाले अब यो समाज यो कसरी यसलाई चाहिँ अब यो समाजसँग कसरी आबद्ध गर्ने या समाजसँग कसरी समाजले स्वीकार
तपाईँलाई एउटा रमाइलो कुरा म भन्छु, समाजले स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा। मेरो हजुरआमा हुनुहुन्थ्यो, मेरो यहाँ चुल्ठो बाट्नुहुन्थ्यो, मेरो आमाले पहाडीपट्टि चुल्ठो बाट्न थाल्नुभयो। चुल्ठो बाट्न थालेपछि मेरो हजुरआमालाई बडो मेरो आमालाई गाली गर्नुहुन्थ्यो, बढ्ता नक्कली बाघी भन्नुहुन्थ्यो, नक्कली बाघी भन्नुहुन्थ्यो, नक्कली बुहारी भन्नुहुन्थ्यो, होइन। मेरो श्रीमती आइन्, दुईवटा चुल्ठो बाट्न थालिन्, आमा मेरी आमालाई नक्कली लाग्यो, होइन। मेरी बुहारी आई, मेरी बुहारीले कपालै बाँध्दिन्, बबी कट त्यो काटेर हिँड्छिन्। मेरी श्रीमतीलाई नक्कली लाग्यो, के अरे नक्कली लागेको छ बुहारी। यो सब कुराहरू भनेको समाजले एक्सेप्ट गर्ने नगर्ने भन्ने कुराहरू पनि बिस्तारै चाहिँ समाजले एउटा कुरालाई पचाउँछ, नयाँ कुरा जन्मिन्छ। समाजको तपाईँलाई चाहिँ संरचनाको इतिहास पनि यस्तै ढङ्गले निर्माण भएर गएको हुन्छ। हिजो नपचाएको कुरा आज पचाउँछ, आज नपचाएको कुरा भोलि पचाउँछ। तर बहस त आरम्भ गर्नु पर्यो नि कहीँ न कहीँ। नेपालमा त रहेछ नि त, हुँदै नभएको चिज जन्माउनु पर्छ भने त होइन रहेछ। भनेपछि नेपालमा छ, यसलाई के गर्ने हो त?
व्यवस्थित गरौँ होइन, गरौँ, वैधानिकता दिउँ,
होइन, यसलाई व्यवस्थित गरौँ, यसले वैधानिकता दिउँ या नदिने हो भने नदिउँ,
बहस चाहिँ गरौँ
होइन, बहस त चलाउँ, होइन, यसलाई कठोर दण्डित नै गर्ने व्यवस्था, यो चाहिँ कानुनी नजर, कानुनको नजरबाट दण्डित नै गर्नुपर्ने व्यवस्था हो भने पनि त्यसलाई त्यही अनुसार व्यवस्था गरेर जाउँ नि त। होइन भने यौनकर्मी यौन पेसा गरे बापत मानव के अरे बेचबिखनको कानुन लगाउनु त कति जायज हो? यो के अरे आगराको र गाग्राको सवाल जस्तो कुरा भयो, होइन। त्यस कारणले गर्दाखेरि र यौनकर्मीहरूको मानव अधिकारको पनि त कुरा होला नि त। सबै मान्छेको मानव अधिकारको रक्षा गरिनेछ भन्ने हाम्रो संविधानले पनि व्यवस्था गरेको छ।
गरेको छ।
कि त त्यसलाई कठोर दण्डित गर्नु पर्यो, त्यो दण्डनीय पेसा हो भन्नु पर्यो, चोरी जस्तै, डकैती जस्तै, होइन, हत्या बलात्कार जस्तै ढङ्गले लिनु पर्यो त्यसलाई, त्यही ढङ्गको कानुन निर्माण गर्नु पर्यो। होइन त्यसलाई हामी स्वीकार पनि गर्छौँ भनेदेखि त उनीहरूको पनि मानव अधिकारको रक्षा हुने गरी कानुनहरूको निर्माण गर्नु पर्यो।
अब यो विषयमा चाहिँ नि हजुर पछिल्लो समयमा ब्याक हुनुभयो, किनभने क्षमा याचना गरिसक्नुभयो हजुरले कि यो समान चाहिँ यसमा यो मेरो चाहिँ अभिव्यक्तिले आँच पुगेको भए होइन, अपमान भएको भए चाहिँ म क्षमा याचना गर्छु भनेर हजुरले हाउसभरै गरिसक्नुभयो
तपाईँले ल्याङ्ग्वेज पढ्नुभयो पढ्नु भएन, जस जसको मन मस्तिष्कमा चोट पुगेको छ, चोट पुगेको भए चोट पुग्नेहरूको हकसम्म मैले उहाँहरूको सम्मानलाई, मैले कुनै कुरा बोलेँ, मैले राम्रै ढङ्गले बोल्न खोजेको थिएँ, तर तपाईँको मनमा चोट पुग्यो मेरो कुराले भने म तपाईँसँग क्षमायाचना गर्छु।
भन्नुभएको छ, भन्नुभएको छ, भन्नुभयो। अब हाम्रो प्रश्न मान्यज्यूसँग ब्याक चाहिँ किन?
अनि ब्याक भएकै छैन, ब्याक भएको भने मैले फिर्ता लिएँ होइन, मैले यसलाई बहसमा लैजाउँ, आजको आजै कानुन बन्छ भने पनि होइन, आजको भोलि नै कानुन बनाएर ल्याउँछ भने पनि होइन, यो मेरो व्यक्तिगत धारणा हो। तर बहस त डेमोक्रेसीमा हुन्छ नि त, यो उचित हो होइन, ठिक हो बेठिक हो, हरेक चिजको बहस हुन्छ समाजमा, होइन, राजनीतिमा बहस हुन्छ र बहसमा यसलाई विषयलाई ल्याउँ भनेर भनेको। अब त्यो मेरो बहसमा ल्याउँ भन्ने कुराले तपाईँको मनमा चोट पुगेको, तपाईँको आत्मामा चोट पुगेको हो भने म अरू विषयमा पनि मेरो भन्न त मैले तपाईँलाई चोट पुर्याउन खोजेको थिइनँ, तर तपाईँलाई चोट पुगि नै हाल्यो भने म फिर्ता लिन्छु, क्षमा याचना गर्छु तपाईँसँग।
थिएन भन्नुभयो।
तर त्यसका कुराहरूमा धेरै कुराहरू आएको छन्। आज एकजना महिलाले लेख्नु भएको छ,
आजको छ कान्तिपुरमा मैले पनि त्यो आर्टिकल पढेको थिएँ, महिला लेख्नु भएको छ, उहाँले चाहिँ त्यसको अधिकारको कुराहरू उठाउनु भएको छ, यसलाई व्यवस्थित गर्ने कुराहरू उहाँले चाहिँ त्यो आशयबाट उहाँले लेख्नु भएको छ।
हो, महिलाले लेख्नु भएको छ, हो हो।
अब पार्टीभित्र पनि विरोध हो नि त भने चाहिँ फेरि हजुर त एउटा चाहिँ जिम्मेवार चाहिँ सत्ता पक्षको पार्टीको चाहिँ ठुलो पार्टीको जिम्मेवार नेता, त्यो पनि हजुरको चाहिँ अब त्यही भनिएको छ होइन मानेज्यू? हजुर त प्रमुख सचेतक, पार्टीभित्र त व्यापक विरोध भयो। फेरि पार्टीकै विरोधले गर्दा चाहिँ हजुरले चाहिँ अब अहिले क्षमा चाहना गर्नुभयो कि भन्ने
होइन, पार्टीभित्र सुन्नु न, होइन, पार्टीको विरोध भनेको पार्टीले विरोध त्यस्तो विधि जुन ढङ्गले मिडियामा आयो त्यो ढङ्गको विरोध पनि होइन। केही साथीहरूको यसमा प्रतिक्रियाहरू रहे, एउटा प्रमुख सचेतकले यो ढङ्गले नभनेको हुन्थ्यो भन्ने प्रतिक्रियाहरू आए। म उहाँहरूको कुरालाई पनि सम्मान गर्छु। अब कुरा के भनेदेखि प्रमुख सचेतक भनेको बदुवा मजदुर त होइन होला नि, सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्वाचित भएर आएकै प्रतिनिधि होला नि त, कि बदुवा मजदुर होइन? उसले के बोल्नै नपाउने, उसले कुनै अभिव्यक्ति नै गर्न नपाउने त नहोला नि त उस
डाक्टर महेन्द्र रिजालले त यो प्रमुख सचेतकबाट राजीनामा दिए भएर बोले भयो नि त भनेर पनि एउटा कार्यक्रममा भन्नुभएको छ,
होइन। त्यो चाहिँ अब डाक्टर महेन्द्र रिजाललाई नै सोध्नुहोस्, उहाँ मैले थाहा पाए, मैले सुने हो, उहाँ धेरै पढ्नु भएको छ, उहाँ चाहिँ पिएचडी गर्नुभएको अमेरिकाबाट गर्नुभएको छ भनेर मैले सुने हो।
मैले भन्नुभएको छ।
अब उहाँसँग एकचोटि गएर उहाँले के के पढ्नुभयो, कस्तो पढ्नुभयो, अमेरिकामा के व्यवस्था रहेछ, युरोपमा के रहेछ, अस्ट्रेलियामा के रहेछ, एकचोटि उहाँलाई नै सोधिदिनु भयो भने राम्रो हुन्छ। र उहाँको अर्थशास्त्रीय चिन्तन के हो भन्ने कुरा, उहाँ अर्थशास्त्री हुनुहुन्छ भन्ने पनि सुनेको छु, उहाँसँग बुझ्दा राम्रो हो। मैले प्रतिक्रिया व्यक्त गर्नु राम्रो होइन, म उहाँलाई पनि सम्मान गर्छु, उच्च सम्मान नै गर्छु। उहाँले जे जे मेरा विषयमा बोले पनि उहाँलाई पनि म सम्मानकै नजरले हेर्छु।
पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ अब महामन्त्री लगायत होइन पार्टीमा चाहिँ सहमहामन्त्रीहरू महामन्त्रीहरू पनि हजुरको चाहिँ यो प्रमुख सचेतकबाट चाहिँ अलिक पछाडि भनौँ हट्ने हो कि या चाहिँ नि होइन नेपाली काङ्ग्रेसका महामन्त्रीबाट
कुन महामन्त्रीले भन्नुभयो? कुन महामन्त्री? महामन्त्रीले भन्नुभएको होइन, रातो पार्टीले चाहिँ भने हो।
रातो पार्टीले मात्रै हो मान्छे
रातो पार्टीले भने चाहिँ मैले पढेँ। म महामन्त्रीहरू बसेको मिटिङमा म आफै छु
त्यो भन्ने कुरा नि त्यो यो हो।
होइन, महामन्त्री सहमहामन्त्रीहरू बसेको मिटिङमा त म आफै छु।
मैले भन्नु खोजेको यो कतिको सत्यता हो मानेज्यू, यो कतिको सत्यता?
मैले रातो पार्टीमा चाहिँ मैले पढेँ होइन, मैले पनि पढेँ। महामन्त्रीहरूले राजीनामा माग्नु,
हजुरलाई अप्ठ्यारो पार्न खोजिएको भन्ने कुरा नि आएको छ नि त,
माग्नुभयो भनेर खोइ उहाँहरूले त एक शब्द पनि उच्चारण गरेको मैले सुनिनँ।
भनेपछि यो कुरा सत्य होइन
म आफै छु मिटिङमा। हिजोको मिटिङमा पनि, हिजोको कार्य सम्पादन समिति मिटिङमा पनि व्यापक भयो भनेर सुने बाहिर मिडियामा होइन, तर म त्यहीँ छु मिटिङमा बिहानदेखि बेलुकासम्म,
हो त। त्यसमा अब
कोही प्रश्न पनि उठेको छैन, कुरा पनि उठेको छैन।
भनेपछि त्यो असत्य हो, त्यो मिडियामा आएको कुरा त्यो सत्य होइन, ठिक छ। भनेपछि अब हजुरको चाहिँ मान्यज्यूको कुरा यसलाई व्यवस्थित गर्न पर्यो, कानुनी रूपमा यसलाई चाहिँ वैधानिकता दिनु पर्यो र एउटा मनोरञ्जनको क्षेत्रबाट चाहिँ आर्थिक लाभ मुलुकले लिन सक्छ, त्यो बाटोमा हामी प्रवेश गरौँ भन्ने मान्यज्यू।
तपाईँलाई के छ भने मैले भन्न खोजेको कुरा, मैले मनोरञ्जनको क्षेत्रबाट आर्थिक लाभ लिन सकिन्छ भन्ने कुरा, अहिले कोही पनि सभ्य मान्छे यौनकर्मी कहाँ जानु पऱ्यो भने डराउँछ, बरु थाइल्यान्ड जान्छ, यहाँबाट बरु थाइल्यान्ड जान्छ, तर नेपालमा जानु पऱ्यो भने डराउँछ।
हो हो,
तपाईँ त्यो अवस्था किन सिर्जना गर्नुहुन्छ? कि त तपाईँ यसलाई कडा कानुन बनाएर रोक्नुहोस् होइन, कडा कानुन बनाएर रोक्नुहोस् नै यसलाई, होइन भनेदेखि यसलाई लिगलाइज गरेर यसलाई व्यवस्थित गर्नुहोस्।
रोक्नुहोस्।
समाजमा चलि पनि राखेको छ, सारा कुरा पनि भइरहेको छ, न राज्यलाई दुई पैसा आम्दानी छ, न यसले चाहिँ कुनै हिसाबले पर्यटनलाई महत्त्व पुर्याएको छ भन्ने आशयमा मैले भने हो होइन। तर कुरा चाहिँ के हो भनेदेखि अब यसलाई अतिरञ्जित गरेर मान्छेले आफ्नो ढङ्गले व्याख्या गरे, म उहाँलाई पनि सम्मान, उहाँहरूलाई पनि सम्मान गर्छु, बुझाइ मान्छेको आफ्नो ढङ्गको हुन्छ, ठिक छ। तर कुरो चाहिँ के हो भनेदेखि यो विषयमा मैले भोलिपल्टै हेरेँ, हिमालय टिभीले एउटा डकुमेन्ट्री नै बनाएको छ होइन। तर तपाईँलाई यो विषयमा बहस होस् न त, के गर्ने हो त? के मानव बेचबिखनकै मुद्दा लगाएर चाहिँ के छ भनेदेखि यौनकर्मीहरूलाई गर्नु उचित हो? त्यो पनि उचित हो भने त्यो पनि, त्यसमा पनि बहस हुनु पर्यो नि त। या त यौनकर्मी सम्बन्धी ऐन नै ल्याएर चाहिँ तपाईँले चाहिँ के छ भने निषेध गर्नु पर्यो होइन, या त त्यसलाई चाहिँ लिगलाइज गर्नु पर्यो, वैधानिकता दिनु पर्यो, या त निरपराधीकरण गर्नु पर्यो। अब त्यहाँ यो अपराध होइन समाजमा, यो गरे बापत कसैले दण्डित हुनु हुँदैन, दण्डित हुनु पर्दैन भन्नु पर्यो।
केही न केही त कानुनले बोल्न पर्यो नि त।
भन्ने कुरा हो।
हो
हजुरले एउटा यो गाँजा खेतीको नि कुरा गर्नुभएको थियो मान्यज्यू। हजुरले गाँजा खेतीलाई चाहिँ वैधानिकता दिनुपर्छ। हुन त बाहिरतिर धेरै चाहिँ देशहरू चाहिँ देशमा गाँजा खेती खुला पनि छ होइन मान्यज्यू, त्यसबाट केही आम्दानी पनि लिइरहेको छन्। अब नेपालमा पनि यस्तो कुराहरू उठ्ने चाहिँ गर्छ। हजुरले पनि योभन्दा अगाडि हाउसमै जहाँसम्म मलाई लाग्छ, म यदि सत्य छु भने हाउसमै हजुरले बोल्नु भएको हो कि यो गाँजा खेतीलाई नेपालमा वैधानिकता दिउँ, खुला गरौँ भनेर। तर यो विषय फेरि सेलायो किन
होइन, यसो छ कुरा। म अमेरिका गएको थिएँ, कोलोराडो स्टेटले सबभन्दा पहिला अमेरिकामा गाँजा खेतीलाई कानुनी मान्यता वैधता दिएको रहेछ। त्यसपछि कोलोराडोको इकोनोमी चाहिँ एकदमै बुम भयो, एकदमै विकास भयो, इकोनोमी भाइब्रेन्ट भयो। त्यो देखेर अरू अरू स्टेटहरूले पनि खोल्न सुरु गरे। गर्दा गर्दै अहिले 25-30वटा स्टेटले खोलिसकेका छन्। भनेपछि यसले इकोनोमीलाई पनि प्रभावित गर्दो रहेछ। फेरि गाँजाको धेरै बहुउपयोगी पक्षहरू छन् होइन, ठिक छ, रिक्रिएसनको लागि गर्ने कि नगर्ने भन्ने पनि बहसको विषय होला, तर औषधिजन्य प्रयोगको लागि गर्न सकिएला। गाँजाका कपडा हुँदा रहेछन् होइन, गाँजाका अन्य चिजहरू पनि बन्दा रहेछन्, त त्यसको लागि त प्रयोग गर्न सकिएला नि त। के सकिन्छ त्यो पनि कानुनद्वारा निर्दिष्ट गरौँ न, के के सकिने हो त होइन। रिक्रिएसनको लागि पनि प्रयोग भएको छ दुनियाँमा, रिक्रिएसनमा जाने कि नजाने भन्ने विषयमा पनि त छलफल त हुनु पर्यो नि त। गाँजा खेतीको विषयमा त शेरबहादुर तामाङले निजी विधेयक नै पेश गर्नुभयो। अर्थमन्त्री हुँदाखेरि डाक्टर प्रकाश शरण महतले बजेट भाषणमै बोल्नु भएको हो। कुन नौलो कुरो हो
भनेपछि यो विषय सेलाएको छैन
यो? त बहस हेर्नुहोस्, कुनै पनि चिज बहसमा आउँछ। मैले सधैँ भन्छु नि, डेमोक्रेसीमा कुनै पनि चिजको बहस आरम्भ हुन्छ, कुनै चिज तात्काल लागू हुन्छ, कुनै चिजलाई वर्षौँ लाग्न सक्छ। यौनको विषय पनि त्यही नै हो। यौनकर्मीहरूको विषय अर्थात् यौन व्यवसायको विषय पनि वर्षौँदेखि यो संसारभरि बहसको विषय छ। कुनै देशले त्यसलाई कानुनले यसलाई लिगलाइज गरे, व्यवसायीकरण गरे, कतिले चाहिँ के छ भन्दाखेरि गरेका छैनन्, तर ती देशमा पनि चलि चाहिँ राखेका छन्। अब यी नेपालमा पनि मैले पहिलोचोटि बोले होइन,
होइन, योभन्दा अगाडि
होइन, शरद सिंह भण्डारी पहिला चाहिँ तपाईँलाई चाहिँ पर्यटन संस्कृति मन्त्री हुँदा उहाँले पनि बोल्नु भएको, पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुँदैखेरि बोल्नु भएको।
बोल्नुभयो।
बहस समाजमा एउटा बहसको थालनी होस् भन्ने कुरा न हो।
अन्त्यमा हजुरलाई अब एउटा हजुर सत्ता पक्षको नेता भएको हुनाले पनि अहिले यो जुन तत्कालै हाम्रो ऊर्जा मन्त्री ज्यू र नेपाल प्राधिकरण विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ ज्यूबीचको जुन प्रतिष्ठाको लडाइँ, यसमा चाहिँ नि यो लडाइँमा अब अहिले हामी चाहिँ परिराखेका छौँ होइन मान्यज्यू। अब अहिले चाहिँ अब कुलमान घिसिङज्यूलाई चाहिँ त्यहाँबाट चाहिँ अब ब्याग पठाउनुपर्छ अथवा हटाउनुपर्छ भन्ने खालको एउटा सरकार नै लागेको भन्ने पनि एउटा छ मान्यज्यू होइन, यसमा के भन्नुहुन्छ?
होइन, अब साउनमा उहाँको दुई कार्यकाल सकिँदैछ, दुईटा कार्यकाल सकिँदैछ।
हजुर
अब अहिले भनेको चैत पनि अब 15 जति आधा आधा उधि बित्यो, वैशाख जेठ असार 3-4 महिना उहाँको चाहिँ अवधि लगभग बाँकी छ।
बाँकी छ,
3-4 महिना अवधि बाँकी हुँदाखेरि अब यो टसल गरिराख्ने हो कि होइन भन्ने कुरा पनि एउटा पार्टीभित्रैबाट एउटा प्रश्न उठेको छ। 3-4 महिना बाँकी रहेको कर्मचारीसँग धेरै टसल गरेर गर्नुभन्दा बरु एउटा सहमतिको वातावरण निर्माण गर्ने हो कि भन्ने कुरा पनि आएको छ। अब अलिकति होइन, उहाँले चाहिँ सम्पूर्ण मर्यादाको उल्लङ्घन गरिसक्नुभयो, त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ एक दिन पनि राख्न सकिँदैन भन्ने पनि प्रश्न उठेको छ होइन। अब यो बिचमा बिचको बाटो खोज्नुपर्छ भन्छु म, बिचको कुनै न कुनै बाटो खोज्नुपर्छ। अब यसलाई प्रतिष्ठाको विषय र सत्ता पक्ष र विपक्षको बिचको जुन तपाईँलाई चाहिँ डिमार्केसन जुन भएको छ, अस्ति सम्पूर्ण विपक्षी उनै उठेर, विपक्षी बेन्च नै उठेर कुलमानको पक्षमा अर्थात् कुलमानजीको पक्षमा उभियो। त्यसै गरी सत्तापक्ष विपक्षमा उभिने होला। यो राम्रो कुरा भएन। एउटा कर्मचारीका विषयलाई लिएर सम्पूर्ण सत्तापक्ष र विपक्ष चाहिँ संसदै विभक्त हुने कुरा चाहिँ धेरै राम्रो कुरा भएन होइन।
राम्रो भएन। अनि मन्त्रीज्यूले त अहिले अब लोड सेडिङ हुँदैछ भनेर फेरि भाषण गर्दै हिँड्नु भएको छ।
अब यो विषय चाहिँ प्राविधिक कुरा हो, मलाई थाहा छैन।
होइन, उहाँले भन्नुभएको छ अब लोड सेडिङ सुरु हुँदैछ है।
अब होइन, मैले सुनेको छु, मैले सुनेको छु, मैले त्यो कुरा मिडियाहरूमा मैले हेरेँ होइन, उहाँले बोल्नु भएको छ।
उहाँले भन्नुभएको छ मानेज्यू, उहाँले भन्नुभएको छ।
तर उहाँले अब यो कुन हिसाबले भन्नुभयो त्यो उहाँलाई नै सोध्न राम्रो हुन्छ, त्यो मैले जवाफ दिन उचित हुँदैन।
तर सत्य कुरा चाहिँ मानेज्यू, उहाँ नियुक्ति भएको 9 वर्ष यता भनौँ न, करिब करिब 9 वर्ष भएछ। 9 वर्ष यतालाई हेर्ने हो भने हामी लोड सेडिङ विहीन त भएकै हो नि माने, यो त सत्य हो नि, यसलाई लुकाउन त सकिँदैन मानेज्यू,
होइन, अब लोड सेडिङ यस्तो छ, लोड सेडिङ मुक्त हुनको लागि हामीले भारतबाट पनि बिजुली आयात गऱ्यौँ। त्यही बेलामा केही तपाईँलाई चाहिँ के छ भन्दाखेरि नयाँ विद्युत आयोजनाहरू पनि सञ्चालनमा आए, ती सब कुराहरूले मद्दत गर्यो होइन। तर कसैले पनि घरबाट ढोकामा बोकेर लिएर आएर यहाँ खन्याउने कुरा त होइन यो, होइन।
त्यो चाहिँ होइन।
त्यो खन्याएर चाहिँ अनि लोड सेडिङ अन्त्य गर्ने कुरा त होइन। आखिर त त्यसको लागि प्रसारण लाइनहरू बनाउनु पर्थ्यो, प्रसारण लाइनहरू बन्यो होलान्, भारतबाट बिजुली किन्ने एग्रिमेन्ट भयो होला, नयाँ नयाँ ग्रिडमा चाहिँ तपाईँलाई चाहिँ नयाँ विद्युतहरू थपिए होला, नेपालमा उत्पादन भएका विद्युतहरू थपिए होला। यी सब कुराहरूले लोड सेडिङ अन्त्य गर्नको लागि मद्दत पुर्यायो होला होइन।
मद्दत गरे
तर त्यसको व्यवस्थापकीय जुन जिम्मेवारी सम्हालेर बस्नु भएको कुलमानजीलाई यसमा धन्यवाद दिनुपर्छ होइन, जसले व्यवस्थापन त गर्यो नि त भन्ने हिसाबले, र व्यवस्थापकीय कुराको लागि त उहाँ धन्यवादको पात्र हुनु नै हुन्छ होइन।
लोड सेडिङको जस उहाँलाई दिनु मिल्दैन।
ठिक छ, व्यवस्थापकीय कुरामा त व्यवस्थापकले जस त पाइहाल्छ नि, स्वाभाविक कुरा हो नि होइन। व्यवस्थापकीय कुरामा व्यवस्थापकीय सफलतालाई त सबैले सराहना गर्नै पर्छ र त्यसको जस त उहाँले पनि पाउने नै कुरा भयो।
अघि मानेज्यूले भनिसक्नुभयो उहाँको समय धेरै छैन, उहाँ जान लाग्नु भएको छ भन्नुभयो मानेज्यू होइन। हो, यदि हो भने यो बिचमा चाहिँ नि अब उहाँसँग झगडा गरेर यताउता गर्ने पार्टीभित्र अथवा पार्टीको पदाधिकारी बैठकमा, सत्ता पक्षको जुन बैठकमा, अब हजुर त एउटा जिम्मेवार नेता नि भयो, नेता नै हुनुहुन्छ भनेपछि यो कुरा चाहिँ किन उठ्दैन त्यहाँभित्र? शीर्ष नेताहरू त मौन हुनुहुन्छ, बोल्नुभएकै छैन, किन मौन?
यो विषयमा मैले धेरै प्रवेश गरिनँ।
हजुर मानेज्यू,
यो विषय चाहिँ के छ भने मन्त्री सँगै तपाईँहरूले प्रश्न गर्नुभयो भने राम्रो हुन्छ। मैले मन्त्रीको तर्फबाट जवाफ दिन पनि मिल्दैन, अर्थात् मैले मन्त्रीको तर्फमा लागेर कुलमानजीलाई केही भन्न पनि उचित हुँदैन।
त्यसो भए अन्त्यमा यही कारणले अहिले यो जुन राजतन्त्रको लागि भनेर मानेज्यू एकदमै माहौल त फेरि अर्को तातिँदैछ, यही कारणले भन्न मिल्छ मानेज्यू अन्त्यमा?
होइन, यही कारणले त होइन, कारणहरू धेरै हुन्छन्।
हो, यस्तै कारणले, यस्तै यस्तै कारण धेरै
राजतन्त्र होइन, तपाईँलाई दुई तिनवटा कुराहरू म भनिदिन्छु यो विषयमा। एउटा त जहाँ जहाँबाट राजतन्त्रहरू हटेका छन् त्यहाँ राजा फेरि फिर्ता गर्नुपर्छ भन्ने एकवटा आन्दोलन बनिरहन्छ संसारभरि नै, यो ट्रेन्ड हो। एउटा त त्यो हिसाबले पनि त्यो संसारभरि बन्ने चिज हो, यहाँ मात्रै भन्नेको होइन। दोस्रो कुरा भनेका हामीप्रतिका केही असन्तुष्टिहरू, हामीसँग रिसाएका मान्छेहरूले पनि जमाउने एउटा चाहिँ ठाउँ मान्छेले बनायो होइन। हिजो जस्तो बालेन शाह उठ्दाखेरि पनि त्यो अभिव्यक्त भएको छ, हर्क साम्पाङमा पनि अभिव्यक्त भएको छ, राजसभामा त्यो अभिव्यक्त भएको छ, अहिले आएर राजामा अभिव्यक्त भएको छ। हामीसँगबाट असन्तुष्ट मान्छेहरू छन् नि त, ती असन्तुष्टिहरू पोख्ने ठाउँ चाहिँ अर्थात् असन्तुष्टहरू जम्मा हुने ठाउँ कहाँ भयो त भन्दाखेरि राजा भयो, राजा भए। त्यस कारणले गर्दाखेरि यो यसलाई सामान्य अर्थमा मैले चाहिँ ल्याएको छु होइन, तर यसको अर्थ सामान्य अर्थमा ल्याएको छु भनेको अर्थ चाहिँ अब हामीले केही पनि गर्नु पर्दैन, ढोका भएर सुते हुन्छ भन्ने कुरा होइन। जनताको जहाँ जहाँ असन्तुष्टिहरू छन्, जे जे कुरामा असन्तुष्टिहरू छन्, त्यो असन्तुष्टिलाई सरकारले संवेदनशीलताका साथ सम्बोधन गर्ने कोसिस चाहिँ गर्नुपर्छ, त्यसलाई चाहिँ सम्बोधन गर्ने कोसिस गर्नुपर्छ।
गर्दै जानु पर्यो, गर्नु पर्यो। यो अहिलेकै संरचना, यो सरकारको जुन अहिलेकै संरचना अब कति टाइम बाँकी छ मानेज्यू?
होइन, यो त यो संसदको अवधिभरि चल्छ, यो संसदको अवधिभरि चल्छ।
अवधिभरि जान्छ।
किनभनेदेखि हामीसँग अरू विकल्प पनि छैन। हामीले धेरै विकल्पहरूको प्रयोग गऱ्यौँ, ती विकल्पहरूबाट राजनीतिक अस्थिरता पनि पैदा भएन र राजनीतिक अस्थिरताले पनि नकारात्मक भावहरू धेरै जन्मायो। यो व्यवस्था सिस्टमप्रति नै मान्छेको नकारात्मक टिप्पणीहरू धेरै हुन थाले। त्यसले गर्दाखेरि अब हामीलाई फेरि पनि अर्को अस्थिरता जन्माउने छुट छैन। त्यसैले यो वर्तमान राजनीतिक समीकरणलाई हामीले चाहिँ यो अवधिभर, यो संसदको अवधिभर लैजानुपर्छ।
अन्त्यमा मैले मानेज्यूलाई सोध्न छुटाएका कुनै कुरा केही छन् भने अन्त्यमा छोटोमा।
होइन, सबै कुराहरू ठिकै छन्, तर तपाईँहरूले, मैले सधैँ भन्ने गर्छु, मुलुकमा धेरै राजनीतिक आन्दोलनहरू गऱ्यौँ, क्रान्तिहरू गऱ्यौँ, हामीले नि 7 सालको लडाइँ लड्यौँ, 36 सालमा लडाइँ लड्यौँ, 46 सालमा लड्यौँ, 62 63मा लड्यौँ, होइन, चार चारचोटि त नेपाली काङ्ग्रेसले नेतृत्व गरिसक्यो राजनीतिक लडाइँको। अबको हाम्रो यात्रा भने चाहिँ म भन्छु, अबको यात्रा भनेको चाहिँ आर्थिक समृद्धिको यात्रा हुनुपर्छ।
आर्थिक समृद्धि के के गर्दा प्राप्त हुन्छ त? विकासका सम्भावनाका सम्पूर्ण ढोकाहरू खोलौँ भन्छु मैले, होइन? सम्पूर्ण सम्भावनाका ढोकाहरू खोलौँ र अनि मात्रै मुलुकको उन्नति हुन्छ। यो चाहिँ ढोका बन्द गर्ने, त्यो चाहिँ ढोका बन्द गर्ने, त्यो चाहिँ ढोका बन्द गर्ने भन्ने कुरा होइन। यो चाहिँ मात्रै खोल्छु भनेर विकास हुँदैन। विकास नेताहरूले खर्लपक ढोकामा बोकेर ल्याउने चिज पनि होइन, एउटा प्रोसेस हो, प्रक्रिया हो, त्यो प्रक्रियाबाट जान्छ र त्यसको लागि चाहिँ हामी सबै मिलेर सम्पूर्ण विकासका सम्भावनाहरूलाई चाहिँ, सम्भावनाका ढोकाहरूलाई खुल्ला गर्नुपर्छ र सबै नेपाली जनताले राजनीतिमा मात्रै लाग्ने होइन, अब हामीले आर्थिक उन्नतिमा लाग्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो।
यो महत्त्वपूर्ण समय र जानकारीको लागि मान्यज्यूलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद छ। धन्यवाद।
हस् दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? यो कुराकानी हामी यहीँ अन्त्य गर्न चाहन्छौँ र हाम्रो कुराकानी यहाँलाई मन परेमा धेरैभन्दा धेरै दर्शकमा पुर्याउनको लागि यो कुराकानीलाई सेयर गरिदिनु होला र आफ्नो केही विचारहरू भएदेखि हाम्रो कमेन्ट बक्समा गएर आफ्नो विचारहरू राखिदिनु होला भन्दै आजको यो कुराकानीबाट म गोविन्द विक बिदा हुन्छु। नमस्कार।